यो माटो पनि कोपऱ्यो त्यहाँ यस्तै मैनफल र चाहिँ खजुरी थियो।
हजुर।
त्यो त काँडैसित पनि खाँदो रहेछ।
गाईले भोक लागेर।
भोक लागेर। देश जतापट्टि चला उतैतिर जाँदो रहेछ कि।
हजुर।
अब माथिका नेताले राजाले अब सत्ययुगमा राजाले के गरे, कसैका घरमा चुलो नबोलोस् आज एकादशी हो भने सबले एकादशी पाएको। अहिले सबैले कुकुरले बरु ठाउँ पाएको छ, गाईले दुःख पाएको बाबु। हाम्रो गाउँको मान्छेहरू चाहिँ कुकुर भन्दा पनि तलबाटको हो गाई। हामीलाई जन्मिँदा पनि गौत गोबर चाहिन्छ, मर्दाखेरि पनि गौत गोबर चाहिन्छ।
अनि यहाँ चाहिँ यो
त्यसको महत्त्व बुझे होइन मान्छेले त अब अर्कै भयो, पैसो भएर खान पाए भइगयो, अरू केही छैन कोही छैन भन्ने।
दर्शकवृन्दहरू, पञ्चपुरी नगरपालिकाले जो 2080-81 मा सुरु गरेको थियो, यो चाहिँ विभिन्न किसिमका गाईहरू, छोडुवा गाई गोरुहरूलाई चाहिँ तिनलाई चाहिँ एकीकृत गरेर चाहिँ यहाँ चाहिँ राख्नुपर्छ भनेर चाहिँ एउटा गौशाला निर्माण गरेको थियो। यो गौशाला निर्माण गरिसकेपछि अब तपाईँहरू देख्न सक्नुहुन्छ गौशालाको भित्र एउटा पनि न गाई छ, न एउटा गोरु छ। अहिले गाई गोरु देख्न सकिन्छ त तपाईँको जम्मै पञ्चपुरी नगरपालिकाको वडा नम्बर 9, 10 का र यही पञ्चपुरी नगरपालिकाका वडा नम्बर 5, 6 तिरका प्रत्येकका खेतबारीमा देख्न सकिन्छ। अब नगरपालिकाले यो कतिको लगानी गर्यो, कति पैसा तपाईँ देख्न सक्नुहुन्छ, कतिको लगानी गरेर यो बनायो, ट्रस बनाएको छ, यतातिर चाहिँ काठले छाएर बनाएको छ। यो कति पैसा खर्च गर्यो त्यो चाहिँ मलाई पनि ठ्याक्कै यकिन थाहा भएन। तर पनि यो बनाइसकेपछि एउटा व्यवस्थित गर्न नसक्ने नगरपालिकाको यो चाहिँ साह्रैभन्दा साह्रै कमजोरी हो। यसमा चाहिँ अहिले पनि अब यत्रो लगानी गरिसकेपछि यत्रो फेन्सिङ लगाएको छ, यो तपाईँको चारैतिर यहाँदेखि त्यो माथि माथिसम्म फेन्सिङ छ। यत्रो फेन्सिङ लगाइसके फेन्सिङ भयो, अब यो गेट छ तपाईँको, यत्रो ट्रसहरू बनाएको छ। यत्रो पैसा खर्च गरिसकेपछि यसलाई चाहिँ सही र व्यवस्थित तरिकाले गर्न नसक्नु चाहिँ नगरपालिकाको लाजमर्दो अवस्था हो। र यत्रो पैसा खर्च गरेर अब यो के को लागि खर्च गर्यो, अथवा कोहीलाई मिलाउनको लागि एउटा गौशाला निर्माण गर्ने भनेर अनि एउटालाई कसलाई ठेक्का दियो, यो बनायो, यति निर्माणको लागि मात्रै गौशाला निर्माण भनेको हो कि यसमा चाहिँ साँच्चीकै गाई गोरुहरूलाई व्यवस्थापन गर्नलाई गराइया हो, यो चाहिँ बुझ्ने विषय हो। र यो तपाईँहरूलाई चाहिँ हामीले यो विषयमा चाहिँ तपाईँहरूलाई कमेन्टमा छोडिदिन्छौँ, कमेन्ट गर्नुहोला। नगरपालिकाले यो बनाउनुको खास उद्देश्य के रहेछ यो तपाईँहरूले चाहिँ आफै कमेन्ट गर्नुहोला। गाई उसको लागि व्यवस्थापन, गाई गोरु व्यवस्थापनको लागि अनि यहाँ बनाएको थियो नि एउटा,
बनायो त्यहाँ गाउँमा 30-40 जम्मा भए।
हजुर।
कहाँबाट ल्याएर छोडिदिएँ, आपत भइगयो, लोक गौशाला बनाएर पाल्नु पऱ्यो भने। अनि 40वटा थिए, ल्याएर हुलेर चाहिँ व्यवस्था गर्दा सहित त 90वटा भइगयो।
हजुर।
20 दिनका दिन कहाँ के गर्ने, कहाँ जुम्लातिर पठाए, अब के गर्ने आफू त
अहिले त खाली खाली राखेर
खाली 3 दिनसम्म खेम्तो भएँ म। गाडी गयो जुम्ला, गाई गयो जुम्लातिर। अब अहिले मैले एउटा गाई पालेको छु, राख्नुपर्छ भन्छ। यहाँ कोही छन् यहाँ गाई नपाल्ने, माथि सिमेन्टका बनाएछन् गाई।
हजुर।
हो। अब सबै कुरा बनाएछन्, यस सिमेन्टका बनाएर देखेपछि भयो भने चाहिँ अरू चाहिँ सत्य। यो माटो पनि कोपऱ्यो त्यहाँ यस्तै मैनफल र चाहिँ खजुरी थियो।
हजुर।
त्यो त काँडैसित पनि खाँदो रहेछ।
गाईले भोक लागेर।
भोक लागेर। अब आवश्यकता छ, त्यही त जन्मिँदा पनि चाहिने, मर्दा पनि चाहिने।
हो।
यो त अहिले त कुकुरको भन् महत्त्व छ बरु गाईको महत्त्व छैन। अब
अनि यसमा नगरपालिकाले केही त्यो यसमा ध्यान दिएको छ कि छैन यसमा?
के ध्यान दिनु, अहिले जम्मा भयो गाई उतिर गयो। अब अहिले नम्बर लगाएर छोड्ने, गाउँमा पनि नम्बर लगाएर त्यही पक्राउ गर्नुसम्म सक्ने। तपाईँको गाई भयो भने नम्बर लगाएको छ, मेरो गाई भयो मेरो नम्बर लगाएको छ, पक्राउ गर्नु पाइने त्यति चाहिँ गरेछ भन्ने हिजो अस्ति नै सुन्नमा आएको।
हजुर। हजुर। अनि यो त्यो गाई जो 20वटा पहिला गाई राखेर नि यहाँ, अनि त्यसलाई चाहिँ अब गाई मात्रै त राखेर त भएन, त्यसलाई त घाँस चाहियो, पराल चाहियो, अनि यो चाहिँ व्यवस्थापन कसरी गर्ने?
एकजना गरे एकजना राखिदिए, पराल सराल किने ट्र्याक्टरमा ल्याएर फालिदिए।
हजुर।
अनि पानीको पाइप लगाएर डरमा राखिदिए, खाए खाए त्यहीँ जालीभित्र। हजुर खतम भयो। अलिअलि स्याउला फाले, एक ट्रक ट्र्याक्टर पराल ल्याएर फालिदिन्छन्।
हजुर।
के भ्याउ औँसीवटाको के भयो, एकन घाँस पनि पुग्नु भएन।
हजुर।
यसरी हुन्न भने कहाँ जान्छ परेर उतिर पठाए। अब भगवान्ले जे गर्नु गराउने हो।
यहाँबाट त्यहाँ लखट्ने, त्यहाँबाट अन्त लखट्ने।
हजुर, घायल भएर गाई अब यस्तो तारी आयो, कति आयो। मैले बाबु यहाँ म 70 सालमा आएपछि 32वटा गाई यहाँ लगाएँ, पालेर राम्रो गरेर मान्छे खोजेर लगाएँ।
हजुर।
अहिले 5 वर्ष जति भयो, अति गाईको कुरा गर्दैछु भने पनि टेन्सन हुन लाग्यो गाउँको मान्छे। अस्ति उतिर गएपछि अस्ति माउ बाछा कहाँ ल्याएर लगाइदियो हेर्नु, रातो बाछी कालो गाई।
दुई बासे गेटमा बस्यो, बानेपछि त्यो गर्ने घरका पनि 3-4 छन्। अनि हाम्रो पन्नुजीले लैजानु भयो, माथि लगेका छन्, माथिबाट जे व्यवस्था गर्छन् अब भनेर बजारमा छन् कि उहाँ अनि छोड्नुभयो। उहाँ खेतीका पिटेछन्, आमा यहाँ पनि बसेको ठाउँ हो, यहाँ पो छ कि आमा उनीहरू यहाँ आएछ भने वर्ष दिनको बात छ, रातो छ, यहाँ आयो माउ कहाँ पुग्यो भएन। त्यो मैले बान्ने पाल्ने गरेको छैन, भरेर छ, यस्तो छ। अब 32वटा गाई मैले लगानी गरेँ, अब त नसक्ने बेला हो। अस्ति पनि राम्रो विकासी गाईको खच्चर मैले बाछो मैले दुलाल थाईमा दिएँ, एउटा थापाले लग्यो, गाई खै नआएर पनि बुउन भनेर भर्खर साग भएको धेरै हो। स्याहार गरेपछि त्यो 4 महिना 3 महिना दुध दिने खच्चर भयो अरे, त्यो लगे छन्, पाल्न नसक्ने भयो।
हजुर।
अब यसरी दिनुपर्ने भयो।
अनि यो तपाईँ के मान्नुहुन्छ, जस्तो नगरपालिकाले जो यो त बनायो, एउटा स्ट्रक्चर त बनाएछ, जस घेराबार गरेको रहेछ, अनि एउटा ट्रस पनि निर्माण गरेको रहेछ तल, अनि त्यतिले मात्रै गाईहरूलाई व्यवस्थापन गर्न सक्छु भन्ने?
यसो भयो। अब यहाँ के भयो भनेदेखि पहिलेबाट गरेकालाई यसरी चाहिँ गर्नुपर्छ, यतिलाई यो यति खान्छन्, यस्तो व्यवस्था गर्नुपर्छ भन्ने थाहै नभएको मान्छे पऱ्यो। ह्वास्सै 40वटा गाई ल्यायो होले, अब 2-3 जना मान्छे लगाउँछ, म सस्तो हुन्छ भने अब बौद्ध बनाउनेहरू बौद्ध बनाउनु कहाँ पुग्छ, बौद्ध बनाएर दुईवटा गाई पाल्न सकिने एउटाले। अब 90वटा हुन्छ भने त 85 जना कहाँ हुने हो त, यति सुन्नु भन्नु चौर कि चौर हुनु पऱ्यो, चौर नदिएपछि त घाँस काटेर कहाँ हुन्छ, एक भारी घाँस ल्यायो दुईवटाले खान्छ।
तिनलाई त चर्ने चौरहरू चाहियो। अनि यो
नभन्दा भन्दा यहाँ मन्दिरमा घाटा हुन्छ, फुकाएपछि यहाँको फुल पनि राख्दैनन्, यहाँ हुन्न, अब अलि अटल बनाउनु पर्छ, यो नजिकमा हुन्न है।
हो हजुर हजुर
दुईवटा गाई पाल्ने, यहाँ चाहिँ पूजा चलाउने, विद्यार्थी चलाउने ठाउँ, यहाँ गाई ल्याएर घचाएर हुन्छ, यहाँ हुन्न भन्दा ए बन्द बनाएर पाल्नु भने 20 दिन हाम्रो दुलाथाईको घिमिरे साला हुने एउटा तिनी लागे, ट्र्याक्टरमा पराल ल्याउँछन्, बेलुका फाल्छन्, बिहान हुन्न, बिहान ल्याउँछन् हुन्छन्।
हजुर हजुर हजुर
त्यस्तै यहाँ एउटा दमन थियो, यसो सेप्ला मेप्ला काट्यो फाल्यो। अब त्यो फाकलका काँडा राखेन, मैनफलका काँडा राखेनन् गाईले, आँसु झऱ्यो। अब तिनी गाई उलाउँदाखेरि म 3 दिन फेन्टो भएँ।
हजुर।
के गर्ने हो यस्तो सब यो परिवेशले
यो अब बनाएको यो यत्तिकै खेर जाने त होला त, यो जो बनाएको छ यो यसमा केही होला, तपाईँ के मान्नुहुन्छ?
यो अब जाला जस्तो त फेरि चाहिँ अस्ति जम्मा भएर चाहिँ माथि पञ्चपुरी लगेर छोड्यो अरे।
ए भन्नाले यो बनाएको कुनै औचित्य देख्नु भएन तपाईँ?
अब त्यो देखिएन, अब खै को गर्ला गरेपछि अब अस्ति यस्तो पनि कतिसम्म लगेर छोड्यो, पञ्चपुरी कहाँ छ अरे ठाउँ, उहाँ लगेर छोड्नु पऱ्यो भनेर लगेर छोड्यो अरे।
अब लगेर छोड्ने भनेपछि त।
गाई बजारमा जम्मा अहिले पनि अस्ति म अलि अस्ति गएको थिएँ,
अनि यो तपाईँहरूसँग सोधेको थियो कि नगरपालिकाले केही सोधेको थियो तपाईँहरूलाई यहाँ बनाउँदा, जस्तै गाईहरू व्यवस्थापन गर्नलाई, गाईगोरु व्यवस्थापन गर्न?
कहाँ सोध्छन् यिनीहरूले, कहाँ सोधेन सोधेन। यहाँ हाम्रो त यहाँ हुन्न है, यहाँ त यो फुलबारी रहन्न केही रहन्न, गाईलाई एउटाको बाँधेर हामी त गरेका भयौँ कि नगरेका भएर यस्तो भएको।
हजुर हो हो
हामी त गरेका अब बन्द बनाएर पाले दुईवटा गाईलाई एकजना मान्छे चाहिन्छ, चराएपछि बरु 10वटा सामान चराइयो एउटाले, 40वटा 4जना त हुनु पऱ्यो, कोहीले घाँस काट्नु पऱ्यो, गोबर फाल्नु पऱ्यो, सबै त्यो हुन्न है, मान्छे हुनु पऱ्यो, पहिले मान्छे हुनु पऱ्यो।
हो
अब घिमिरे सल्लाह थिए हुन्छ गर्दैछन् त्यहाँ व्यवस्था कानुन बनाउँदैछन् गर्दैछन् भने कति पुसको 5-6बाट ल्याएको भए नै मङ्सिरको 5-6मा ल्याएको हो कि 25 दिन पाले यहाँ, माघको 25 गते गए भनेदेखि पुस 25 गते ल्याएर पनि ल्यायो।
गए। उहाँले भन्नुभयो नि राई गाउँले यो राजनीतिले गौशाला बनाएका हुन्।
नै माघको पुसको 25 5-6 गते, पुसको 5-6 गते ल्याए, त्यहाँबाट पुसको 25 गते दिए।
हो। अनि हो
ल त्यति 20वटा दिन रह्यो गाई
अनि हो यो गाई चाहिँ यो जो गौशाला यहाँ निर्माण गर्यो उहाँले भन्नुभयो नि, गुरुजीले पनि, यो चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो राजनीतिले नै यहाँ बनाए जस्तो लाग्छ कि कस्तो?
राजनीतिले।